Hello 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 ठिक छ, एकछिन।
सरकारमा गए, तर बेपत्ता परिवारहरू, शहीद परिवारहरू र जनयुद्धका तमाम पीडितहरूको मुद्दा राज्यले कहिल्यै पनि सुनेन र जिम्मेवारी वहन गरेन। यस अर्थमा राजनीतिक दलहरू जिम्मेवार बनेनन् र राज्यले, राजनीतिक दलको नेतृत्वले खास गरी हाम्रा मुद्दाहरूमा बेपत्ताहरू सार्वजनिकरण गर्ने र शहीदहरूलाई राष्ट्रिय सम्मान गर्ने सवालमा उनीहरूले बेइमानी गरे र आज हामीले सामूहिक रूपमा
खोजेको परिवर्तनको बाटोमा हामी परिवारहरू हामी लामबद्ध भएर आन्दोलित छौँ र हाम्रो न्यायको लडाईँ सकिएको छैन। यही सन्दर्भमा बेपत्ता योद्धाहरूलाई स्मरण गरिरहँदाखेरि हामीले यही विषयमा शान्ति आजको कार्यक्रमका अध्यक्ष तथा बेपत्ता योद्धा विपिन भण्डारीका बुवा वरिष्ठ अधिवक्ता एकराज भण्डारीलाई विषयवस्तुमा संक्षेपमा आफ्नो धारणाहरू यो कार्यपत्रको रूपमा पनि आएको छ, तपाईँहरूलाई फोटोकपी आउमा हामीले ल्याउन खोजेका के अरे विषयवस्तुहरू उहाँले संक्षेपमा राखिसक्नु भएको छ र हामीसँग आज हामी परिवारका परिवारजनहरू, नागरिक समाजका प्रतिनिधिहरू, राजनीतिक दलको नेतृत्व र आयोगको अध्यक्ष सबै सरोकारवालाहरू हामी एक ठाउँमा छौँ र अब यही विषयवस्तुमा केन्द्रित रहेर सबै वक्ताहरूलाई एकदमै संक्षेपमा आफ्नो धारणा राख्न म अनुरोध गर्छु र सबैभन्दा पहिले आजका अतिथि र कार्यक्रममा सहभागीहरूलाई स्वागतसहित आफ्नो धारणा राख्न बेपत्ता परिवारहरूको तर्फबाट बेपत्ता पूर्ण पौडेलको जीवन सङ्गिनी के अरे पूर्व संविधान सभाको सदस्य सावित्रा दुरालाई म अनुरोध गर्दछु। उहाँहरूको अनुरोधलाई हामीले आत्मसात गर्दै हामीले त्यो के अरे मन्तव्यको क्रमलाई के अरे हामीले यताउति पारेका छौँ। नेकपा एमालेका नेता, पूर्व मन्त्री र यो शान्ति प्रक्रियामा लामो समय एउटा महत्त्वपूर्ण के अरे भूमिका निर्वाह गर्नुभएका प्रदीप के अरे गेवालीलाई यो विषयमा हामीले उहाँलाई हामी परिवारको विषय, परिवारका मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा उहाँ र उहाँको पार्टीको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुहोस् भन्ने आग्रह गर्दै आफ्नो मन्तव्यको लागि म प्रदीप गेवालीलाई अनुरोध गर्छु।
धन्यवाद राम भण्डारीज्यू। कार्यक्रमका आदरणीय सभापतिज्यू, विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरू, बेपत्ता व्यक्ति छानबिन सम्बन्धी आयोगका आदरणीय अध्यक्षज्यू, नागरिक आन्दोलनका अगुवा लगायत सबै आदरणीय अतिथि महानुभावहरू, बेपत्ता व्यक्तिका पीडित परिवारजन, सञ्चारकर्मी साथीहरू, र सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म सबैभन्दा पहिले हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। र यो एकदमै संवेदनशील, अलिक भावुकतापूर्ण र निकै गम्भीर कार्यक्रममा मलाई पनि ल्याएर यस विषयमा आफ्ना केही कुराहरू, खास गरेर तपाईँहरूको पीडामा एउटा ऐक्यबद्धता जाहेर गर्ने, तपाईँहरूको पीडामा हामी पनि साथै छौँ है भन्ने एउटा मौका दिनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। सुरुमै विपिन भण्डारी लगायत बेपत्ता पारिनुभएका सबै साथीहरू जो जस्तो अवस्थामा हुनुहुन्छ, अब अन्तिम अवस्था, अन्तिम सत्य थाहा नभएको हुनाले हामीले थप कुरा भन्न सक्दैनौँ, तर जो जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र पीडितका परिवारजनहरूलाई जुन तपाईँहरूले असह्य पीडा बेहोरिरहनु भएको छ, पल पल एक किसिमले एकचोटिको मृत्युबरू बिस्तारै खाटा लाग्दै जान्छ, तर यो प्रतिपल पीडामा गुज्रिनुपर्ने यो अवस्था जुन यहाँहरूले बेहोरिरहनु भएको छ, म गहिरो ऐक्यबद्धता सहानुभूति पनि व्यक्त गर्न चाहन्छु। नेपालको शान्ति प्रक्रियाका केही आयामहरू गर्व गर्न लायक पनि रहे। हामीले यसको राजनीतिक आयाम सम्पन्न गऱ्यौँ, देशमा गणतन्त्र ल्यायौँ, आफ्नो संविधान आफै बनायौँ, राज्यको पुनर्संरचना गऱ्यौँ, नियमित रूपमा लोकतान्त्रिक अभ्यासहरू गर्दै आएका छौँ। राजनीतिक रूपमा शान्ति प्रक्रियाले तय गरेका लक्ष्यहरू तुलनात्मक रूपमा सहज ढङ्गले सम्पन्न भए। यसको अन्य आयाम खास गरेर लडाकुहरूको समायोजनको पाटो पनि छलफल गर्न सकिन्छ। त्यो एकदमै पर्फेक्ट भयो कि भएन, त्यही मात्रै बाटो थियो कि त्योभन्दा अझ बेटर गर्न सकिन्थ्यो, र पनि हामीले गऱ्यौँ। 19,000 प्लस लडाकुहरूमध्ये करिब 1400ले सरकारी सुरक्षा निकायमा समायोजन हुँदै बाँकी समाजमा फर्किनु भएको छ। तर तेस्रो आयाम खास गरेर द्वन्द्व पीडितहरूले न्याय पाउने सङ्क्रमणकालीन न्यायको आयाम एकदमै ओझेलमा पर्यो। म सबै कुरा बताउन चाहन्न, यो प्रक्रियामा सुरुदेखि नै जोडिएको हुनाले मसँग सूचनाहरू पनि छन्, तपाईँहरूसँग भन्नुपर्ने कुराहरू पनि छन्, तर अहिले भन्नु पर्ने भन्दा पनि यसलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने भएको हुनाले म कुनै दोषारोपण गर्न चाहन्न। तर फ्याक्ट के हो भनेदेखि विस्तृत शान्ति सम्झौतापछि त्यो सम्झौताले परिकल्पना गरेको सत्यनिरूपण र मेलमिलाप सम्बन्धी कानुन बनाउनै हामीलाई 6 वर्षभन्दा बढी लाग्यो, त्यो पनि अध्यादेश मार्फत। कानुन यसरी बन्दा यो विषय टुङ्गिन्न भनेर त्यति बेलै छलफल भएको थियो। म आफै त्यो प्रक्रियामा एकदम क्लोजली संलग्न भएको हुनाले कानुनमा त्रुटि बनायौँ, त्रुटि राख्यौँ भनेदेखि त्यसबाट बन्ने आयोगहरूले काम गर्न सक्दैन र यो विषय अल्झिन्छ भन्ने हामीले भन्यौँ, छलफल गऱ्यौँ। दलहरूको बिचमा सहमति हुन सकेन। एक ढङ्गको कानुन बन्यो जसका विरुद्ध अदालतमा मुद्दा पर्यो। अदालतले दिएको, त्यसको फुल बेन्चले दिएको भर्डिक्ट अनुसार न अहिले कानुन संशोधन भएको स्थिति छ, न आयोगहरूले पूर्णता साथ काम गर्न पाउने अवस्था छ। यो विषयलाई कहीँ न कहीँ द्वन्द्वरत पक्षहरूले जुन गम्भीरताका साथ लिनु पर्थ्यो लिन नसकेको म देख्छु। कुन मनोविज्ञानले काम गर्यो थाहा छैन, सम्भवतः दुईटा मनोविज्ञान हुन सक्छन्। द्वन्द्वमा कुनै न कुनै ढङ्गले जोडिएको कारणले कानुनमा पीडकहरूलाई दण्डनीय बनाउने कुरा, त्यसको दण्डको पक्षलाई, न्यायको पक्षलाई प्रष्टता साथ राखियो भने कतै न कतै आफू तानिन्छ कि भन्ने मनोविज्ञानले काम गर्यो कि I don't know, तर कहीँ न कहीँ त्यस्तो भयो। कानुन अपर्याप्त छ, जसको बारेमा हामी गएको 7 वर्षदेखि 6 वर्षदेखि लगातार बहस गरिरहेका छौँ। त्यसपछि आयोग बन्न नै समय लाग्यो। एउटा आयोगले त आफ्नो कार्यकाल खास उपलब्धि बिनै टुङ्ग्यायो। फेरि हामी सहमति जुटाएर अर्को आयोग बनायो, अर्को दुईटा आयोगहरू बनायौँ। आज उहाँ आयोगहरूले काम गरिरहनु भएको छ। धेरै कुराहरू अहिले आयोगका अध्यक्षज्यूले बताउनु होला। एटलिस्ट मलाई पछिल्लो समय बेपत्ता आयोगले गरेका कामहरूप्रति एक खालको एक खालको खुसी पनि छु, सन्तुष्ट त नबनाउँ, तर केही कामहरू भएको छ। एटलिस्ट उहाँहरूले 3200 उजुरीहरूमध्येबाट छानेर 2500 प्लस परिवारलाई उहाँहरू बेपत्ता व्यक्तिको परिवार हो भन्ने कुरा अथवा ती व्यक्तिहरू बेपत्ता हो भन्ने कुराको अनुसन्धान गर्नुभएको छ। 1300 जतिलाई परिचय पत्र वितरण गर्नुभएको छ। संयोग 2077 साल, मिति त ठ्याक्कै याद भएन मलाई, हामीले बर्दियाबाट यो बेपत्ता परिवारलाई परिचय पत्र वितरणको कार्य माघ 15मा हामीले यो परिचय पत्र वितरण गर्ने कामको सुरुवात गरेका थियौँ। संयोगवश त्यो कार्यक्रममा आयोगले मलाई निम्त्याएको थियो, मैले त्यो कामको सुरुवात गर्न पाएको थिएँ। त्यो परिचय पत्र वितरण गरिरहँदा परिचय प्राप्त गर्नुहुने बेपत्ताका परिवारहरूको आँखामा अलिकति भए पनि कमसेकम अब राज्यले एउटा कामको सुरुवात गर्यो है, होइन भने त हामी त के हौँ के हौँ भन्ने थियो। कमसेकम अब राज्यबाट हामी बेपत्ता, हाम्रो परिवारको सदस्य बेपत्ता भएको र हामी बेपत्ता परिवारका सदस्य हौँ भन्ने कुराको चाहिँ रिकग्निसन भयो भन्ने कुराको एउटा सुरुवात त्यहाँबाट हामीले गरेका थियौँ। तर यति नै पर्याप्त छैन। म एकदम संक्षेपमा मलाई दिएको समय सीमाभित्र रहेर म चारवटा कुरा अहिलेको सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। मेरो दलको तर्फबाट त्यसमा आफ्नो कमिटमेन्ट पनि राख्न चाहन्छु। पहिलो, जबसम्म तपाईँ सर्वोच्च अदालतको भर्डिक्ट, विभिन्न यससँग जोडिएका अन्तर्राष्ट्रिय समुदायहरूका सरोकार र सबभन्दा बढ्ता पीडितको सरोकारलाई ध्यानमा राखेर बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी ऐन संशोधन गर्नुहुन्न, यो विषय बल्झिएको बल्झै बल्झिएको बल्झै जान्छ। संशोधनको मस्यौदा तयार भएको धेरै भयो। के कुराले अड्काइरहेको छ? म मेरो दलको तर्फबाट दुईटा हात उठाएर सरकारले संशोधनको प्रस्ताव ल्यायोस्, म आज प्रतिनिधि सभाको सदस्य छु, हाम्रो तर्फबाट फुल्ली सपोर्ट रहने कुरा विश्वास दिलाउन चाहन्छु। हाम्रा कारणले संशोधन रोकिएको छैन, नम्बर 1। दोस्रो, आयोग अब असार मसान्तमा आयोगको म्याद सिद्धिन्छ। आयोगलाई के गर्छ वर्तमान सरकार? उहाँहरूलाई नै काम गर्ने मौका दिन्छ, नयाँ प्रक्रियाबाट अर्को कसैलाई ल्याउनुहुन्छ? सरकारको कुरा हो। व्यक्तिको हकमा भन्नुहुन्छ भने माननीय मन्त्रीजी पनि आइपुग्नुभयो, व्यक्तिको हकमा भन्नुहुन्छ भने पूर्ववर्ती सरकारले भनेको, प्रधानमन्त्रीले भन्नुभएको एउटा कुरा म यहाँहरूलाई दोहोऱ्याएर यहाँ राख्न चाहन्छु। दाहिनेतिर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र देब्रेतिर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको शब्द यही हो, म साक्षी छु। यो मूलतः तपाईहरुले टुङ्ग्याउनु पर्ने विषय हो। यसका लागि तपाईहरुले खाली कागजमा सही गर या 10 औँलाको चाहिँ सही छाप लगा भन्नुहुन्छ भने पनि म गर्न तयार छु। कसलाई राख्ने, के शर्तमा टुङ्ग्याउने तपाईहरुले टुङ्ग्याउनुहोस्, तर यो विषय टुङ्ग्याउनुहोस्। यो विषय तरवार जस्तो झुन्डाइराखेर हामी पार लाग्दैनौँ। नेपालको क्रेडिबिलिटीमाथि, डेमोक्रेटिक क्रेडेन्सियलमाथि प्रश्न उठ्छ। म परराष्ट्र मन्त्रीको हैसियतले दुईचोटि जेनेभामा मानवाधिकार आयोगको सम्मेलनमा पनि म सम्मिलित भएँ। धेरै अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले कमिटमेन्ट गऱ्यौँ, टुङ्ग्याउँछौँ भनेर हामीले बारम्बार भनेका छौँ, तर टुङ्गिर नरहँदा नेपालप्रतिको विश्वास टुट्दै गएको अवस्था पनि छ। त्यस कारणले आज पनि टुङ्ग्याउने गरी आयोग बनाउनु पर्यो। त्यसमा हाम्रो दलको तर्फ, हाम्रो दललाई नसोध्नु भए पनि हुन्छ, तर विषय टुङ्ग्याउने गरी राख्नुहोस्। मन्त्री पनि यहीँ मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, सम्बन्धित दलका नेताहरू पनि हुनुहुन्छ, टुङ्ग्याउनुहोस्। टुङ्ग्याउने कुरामा हामीलाई कुनै आपत्ति छैन। आपत्ति छैन मात्रै होइन कि हाम्रो सपोर्ट रहन्छ, तर प्रोभाइडेड हाम्रो सङ्क्रमणकालीन न्यायको विषय पत्यार लाग्दो होस्, यो बारम्बार अल्झिरहने एउटा स्थिति नबनोस्। युनिभर्सल जुरिस्डिक्सनका विभिन्न मुलुकहरू छन्, त्यहाँ हामीलाई अप्ठ्यारो पार्ने खालको स्थिति नहोस्। हामीले ढुक्क भन्न सकौँ अन्तर्राष्ट्रिय समुदायलाई, हाम्रो नेपालको आफ्नो राष्ट्रिय प्रक्रियाबाट यो काम सम्पन्न गऱ्यौँ। केही घटनामा दोषी फेला परे, उनीहरूलाई हामीले कानुन अनुसार दण्डित गऱ्यौँ। कतिपय कुराहरू स्थापित हुन सकेनन्, हामीले पीडितहरूलाई परिपूर्ण मार्फत काम सम्पन्न के अरे उहाँहरूको घाउमा थोरै भए पनि मलम लगायौँ भनेर अन्तर्राष्ट्रिय कम्युनिटीले नेपालको शान्ति प्रक्रिया टुङ्गियो, एउटा विश्वसनीय वातावरण अनुसार टुङ्गियो, अन्तर्राष्ट्रिय समुदायले पनि र सबभन्दा बढी पीडितले पनि हुने गरी दोस्रो यो आयोगलाई तत्काल अगाडि बढाउँ, मतलब आयोगको बारेमा के गर्ने हो त्यसबारेमा टुङ्गो गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। तेस्रो, यी कामहरू हुँदै गर्दा आयोगले सिफारिस पनि गरेको छ र पीडितहरूले मलाई बारम्बार भन्नु पनि भएको छ कि आयोगले अन्तिम सत्य तथ्य पत्ता लगाएर फाइनल परिपूरणको त्यसको एउटा प्रक्रिया होला, तर कैयौँले त्यति बेला राज्यले निर्णय गरे अनुसारको सुविधा पनि पाउनु भएको छैन। कमसेकम केही अन्तरिम राहतहरू दिउँ ताकि उहाँहरूले नानीहरूको पढाइको सन्दर्भमा, वृद्ध बाबाआमाहरूको औषधि उपचारको सन्दर्भमा, जग्गा नामसारीको सन्दर्भमा, अरू यावत जुन दैनन्दिन उहाँहरूले समस्या भोगिरहनु भएको छ यसलाई सम्बोधन हुने गरी एउटा अन्तरिम राहतको पनि व्यवस्था गरौँ। तेस्रो र चौथो एकदमै राम्रो कुरा गर्नुभयो अघि एकराज भण्डारीजीले। कमसेकम अब प्रत्येक पालिकाहरूमा त्यहाँ द्वन्द्वमा जति मान्छेहरू बेपत्ता हुनुभएको छ, मृत्युवरण गर्नुभएको छ, उहाँहरूको सम्झनामा हामीले पार्कहरू बनाउन सक्छौँ, उहाँहरूको सम्झनामा अरू विभिन्न खालका चिजहरू राख्न सक्छौँ ताकि त्यसलाई हेरेर पनि हामीलाई अलिकति एउटा चित्त बुझाउने बाटो होस्। नेपाली समाज मूलतः सहिष्णु समाज छ। यत्रो ठुलो द्वन्द्वको पीडाबाट गुज्रेर आइपुग्दाखेरि पनि आधारभूत रूपमा हामी कहाँ एउटा त्यो सहिष्णुता छ, त्यसलाई हामीले हाम्रो कर्मद्वारा सकारात्मक ढङ्गले अगाडि लैजाउँ। र कानुन संशोधन गर्दा म दोहोऱ्याएर भन्न चाहन्छु अन्तिममा कि कानुन संशोधन गर्दा त्यो विश्वसनीय होस्, यस्ता खालका घटनाहरू बारम्बार नहुन् भन्नका लागि पनि हामीले जघन्य मानव अधिकार उल्लङ्घनका घटनामा भने उन्मुक्ति दिन मिल्दैन। हामीले यहाँ उन्मुक्ति दिएछौँ भने पनि त्यो दिगो हुँदैन, किनभने कहीँ न कहीँ फेरि त्यो घाउ बल्झिन्छ। त्यसबाट जघन्य मानव अधिकार उल्लङ्घनका घटनामा एउटा उचित दण्ड सजायको व्यवस्था गर्दै आम रूपमा समाजलाई परिपूर्ण उहाँहरूले गर्नुभएका योगदानको कदर मार्फत एउटा नयाँ स्तरको एकतातिर अगाडि लैजानका निम्ति त्यो बाटो हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। यस मामलामा सरकारले अरू कुरामा हाम्रा असहमतिहरू होलान्, तर यो कुरामा यो ढङ्गले अगाडि बढ्दा हाम्रो दलको तर्फबाट तपाईँहरूले पूर्ण रूपले सहयोग पाउनुहुनेछ। एउटा कुरा भनेर म बिदा हुन्छु। हामीले त्यति बेला कमसेकम पनि बेपत्ताको कुरा पनि छ, अयोग्य भनेर बहिर्गमित भएका लडाकुहरूको पनि समस्या छ, अरू थुप्रै साथीहरूको समस्या थियो जसको राज्यप्रति सधैँभरि एक खालको गुनासो, हाम्रो रगत चल्यो, हाम्रो पसिना चल्यो, त्यो पसिनामाथि त्यो रगतमाथि गणतन्त्र आयो, तर हामी अयोग्य भयौँ अथवा हाम्रो योगदानको ड्यु कदर भएन भनेर हामीले पूर्ववर्ती सरकारले लोकतन्त्रका योद्धा भनेर उहाँहरूलाई सम्मान गर्ने एउटा कामको सुरुवात गरेको थियो। कमसेकम राज्यले प्रधानमन्त्रीको हस्ताक्षरबाट तपाईँ तपाईँको परिवार लोकतन्त्रको योद्धा हो भन्ने रिकग्निसन मात्रै भयो भने पनि एउटा चित्त बुझाउने बाटो हुन्छ। नभए कति दिन त्यो बहिर्गमित लडाकुहरूले अयोग्य भनेर त्यो ट्याग भेरेर बस्ने, अरू कसैले त्यो ट्याग भेरेर बस्ने, यस्ता कामहरूमा राज्यले ध्यान दिने कुरामा पनि सबैको ध्यान जाओस्। यति भन्दै म फेरि एकचोटि तपाईँहरूलाई यो पीडा परेको छ, अब पीडा जस्ताको तस्तै सेयर गर्न बाँड्न त सकिँदैन, तर तपाईँहरूको पीडामा सदैव साथ रहेको विश्वास म दिलाउन चाहन्छु। मैले एउटा कुरा भन्नुपर्ने छ, एकराजजीलाई मैले भने पनि थिएँ, अहिले हाम्रो देशैभरिबाट निर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रम मै रहेको मेरो पार्टी स्कुल विभागको अध्यक्षतामा भएको छ, आयोजनामा भइरहेको र त्यसको कार्यक्रमको अध्यक्षता गरिरहेको मान्छे छोटो समयको लागि यो महत्त्वपूर्ण कार्यक्रम मैले मिस गर्न हुन्न र हाम्रो दल यस सम्बन्धी के सोच छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउनुपर्छ भनेर म यहाँ आएको हुँ। मेरो बाध्यतालाई बुझिदिनु होला। यहाँ तपाईँहरूले निकाल्नुभएका निष्कर्षहरू मैले पछि एकराजी मार्फत प्राप्त गर्नेछु। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
संसदीय दलको प्रमुख सचेतक देव गुरुङ पनि चाँडै जानुपर्ने भएको हुनाले छिटो बोल्न अनुरोध गर्नुभयो र अब आफ्नो धारणा राखिदिनको लागि म माननीय देव गुरुङलाई आमन्त्रण गर्छु।